मेरो आत्मीयता, आज म ध्वनि विज्ञान सम्बन्धमा ओमकार ध्वनि र सङ्गीतसम्म नै ल्याएर जोड्नेछु। ध्वनि विज्ञानको सम्बन्धमा मैले केवल ध्वनिलाई आध्यात्मिक उपयोगको लागि वा आध्यात्मिक अनुकूलताको लागि मात्र सानो चर्चा जोड्नेछु। जस्तो शास्त्रादि रूपले ध्वनि उच्चारणमा जुन ओमको ध्वनि छ, यो अध्यात्मको पक्षमा मात्र हामीले गएर देख्न सक्छौँ र यता सङ्गीतलाई अहिले जुन सभ्यतामा यस युगमा जसरी हामीले एउटा मनोरञ्जन वा होसको विस्मृतिको लागि मात्र उपयोग गरिरहेका छौँ, यो केवल बेहोसीबाट होसमा जाने एउटा माध्यम बन्न सक्थ्यो, तर हामीले होसलाई बेहोसीमा लाने माध्यम बनाएका छौँ सङ्गीतलाई। यता ओमकार ध्वनिलाई केवल शास्त्र उच्चारणको शब्दमा मात्र सीमित बनाएका छौँ। अतः हामीले ध्वनि विज्ञानमा जुन ओम ध्वनिको वैज्ञानिकता छ, जुन यसको प्रभाव छ, यो रेडियो ध्वनि जुन पृथ्वीलाई प्रति सेकेन्ड केवल 7 चक्कर लगाउन सक्छ भने ओम ध्वनि 84 चक्करसम्म लगाउन सक्छ। यस्तो जुन ध्वनिको जुन शक्ति छ, यस शक्ति आज बल्ल हामीले थोरै रूपमा भए पनि गुन्जाइस पाएका छौँ यसको महत्त्वको। अतः यो मानव स्वास्थ्यको लागि वा मानिसको जुन शरीर मण्डलको जुन संरचना छ, जुन कार्य व्यवस्था छ, जुन अनेक विचित्र संस्थागत संरचना छ, यो शरीर मण्डललाई यस संरचनाको ठिकसँग हामीले उपयोग गऱ्यौँ भने मात्र जुन आध्यात्मिक उपलब्धि छ त्यसलाई व्यवहारमा जुन कार्यान्वयनमै ल्याएर भोग्न सक्दछौँ। अतः हामीले ज्ञानेन्द्रिय, कर्मेन्द्रिय यी सबैलाई आध्यात्मिक ऊर्जाको कार्यान्वयनको लागि ठिकसँग उपयोगी बनाउनु पर्दछ। अतः यो ध्वनि विज्ञान यही मध्ये ज्ञानेन्द्रियमा जुन कानको महत्त्व छ, यस सबै इन्द्रियको महत्त्व छ, यसमा पनि कान जुन हामीले अधिक रूपमा महत्त्वमा राखेका छौँ। अतः यसलाई अनुकूल बनायौँ, यसलाई स्वस्थ बनायौँ र यसलाई जुन मानवको क्षमता छ यो उपयोगमा र यसको कार्यान्वयनमा नै ल्याउनको लागि ठिकसँग सञ्चालन गऱ्यौँ भने मात्र हाम्रो ईश्वरीय क्षमताको सही सदुपयोग बन्न सक्दछ। यसैमा आज जुन ध्वनिको विज्ञान छ यसलाई आध्यात्मिक उपलब्धिको लागि र व्यवहारिक प्रयोगात्मकताको लागि दुवैको लागि उपयोग हुन सक्ने गरी हामीले यसलाई उपयोग गर्नेछौँ। जस्तो ध्वनिलाई आज हामीले देखिसकेका छौँ, विज्ञानले पनि ओम ध्वनिको महत्त्वलाई र यही महत्त्वको नजिक ल्याएर महत्त्वको सामुन्नेमा ल्याएर सङ्गीतलाई पनि जोड्नु पर्नेछ। हामीले सङ्गीतलाई पनि यही ओमको जुन प्रभाव छ यही प्रभावमा ल्याएर उपयोगी बनायौँ भने हाम्रो आध्यात्मिक उपलब्धि होस् या व्यवहारिक उपलब्धि होस् या मानव विकासको जुन अनुकूलता हो, जुन वातावरण हो, त्यो उचित बन्नेछ। जुन वातावरण अनुकूल बन्छ, उचित बन्छ, त्यहाँ नै जीवन फल राम्रो लाग्दछ। अतः यस ध्वनि उच्चारण होस् या ध्वनि श्रवण होस्, दुवै माध्यमद्वारा, श्रवणको माध्यमद्वारा होस् या उच्चारणको माध्यमद्वारा होस्, आफ्नो जुन वातावरण जसलाई आभामण्डल पनि भन्ने गरिन्छ, यो औरा विज्ञान पनि हामीले जानिसकेका छौँ। अतः यस ध्वनिको जुन समग्र उपयोग छ, जुन प्राणायामद्वारा पनि हामीले यसलाई उचित बाटोमा ल्याउन सक्दछौँ। यो उच्चारणद्वारा होस् या श्रवणद्वारा होस्, यी दुवै माध्यमलाई हामीले अनुकूल बनायौँ र यसको वातावरण, दुवैको वातावरण हामीले तयार गऱ्यौँ भने आध्यात्मिक उपलब्धिको लागि यो एउटा इन्द्रिय कान नै पर्याप्त सहायक बन्दछ। त्यसो त सबै इन्द्रियलाई स्वस्थ र सहायक बनाउनु पर्नेछ। आज केवल कान जनित इन्द्रियको मात्र सम्बन्ध भएको कारण अतः ध्वनिलाई हामीले आध्यात्मिक साधनाको लागि उचित उपयोग गर्नुपर्नेछ। यहाँ हामीले आध्यात्मिक ऊर्जालाई केवल चमत्कार अनि यता अनेक विकृतिहरूमा पनि उपयोग गर्दछौँ। यसबाट मानिस सचेत बन्नुपर्दछ, यसबाट मानिस जोगिनु पर्दछ। आध्यात्मिक शक्तिको गलत उपयोग, जुन दुरुपयोग भयो भने मानिस जुन आज आध्यात्मिक उपलब्धि विहीन रहेर जुन यन्त्रवत रूपले जुन दुर्घटनामा मानिस फसेको छ, जुन सभ्यतामा मानिस फसेको छ, जुन नारकीयता मानिसले भोगिरहेको छ, योभन्दा हजारौँ गुणा को दुखद स्थिति मानिसले भोग्नु पर्नेछ। अतः आध्यात्मिक उपलब्धिलाई हामीले केवल यी क्षुद्र शरीर मण्डलको उपयोगलाई मात्र जोड दिइने छैन। केवल आध्यात्मिक उपलब्धिलाई कार्यान्वयनमा ल्याउनको लागि सहज होस् भनेर मात्र यसको उपयोग गरिएको हो। केवल ध्यान, चिन्तन, मनन, ज्ञान र कर्मयोगलाई मात्र सीमित राखेर जुन ज्ञान उपलब्धि हुन्छ, जुन ईश्वरत्व हासिल हुन्छ, यसलाई कार्यान्वयनमा नै ल्याएर भोग्नको लागि शरीर मण्डलमा जुन संरचना छ, यी सबै संरचनाहरूलाई आध्यात्मिक कार्यको लागि नै उपयोग गर्नको लागि नै यसलाई लिएको हो। अतः यस ध्वनि विज्ञानलाई अध्यात्मको उपलब्धिसँग छुट्याएर जुन ईश्वरत्व छ, जुन ज्ञान छ, यसबाट छुट्याएर उपयोग गरिने छैन, गर्न उचित बन्ने छैन। अतः ईश्वरीय क्षमताको नै उपयोग हो यो र ईश्वरीय क्षमता आर्जनको लागि नै यसलाई उपयोगी बनाउनु पर्नेछ। अतः यो साधनाको एउटा रूप हो। हामीले योग, प्राणायाम जस्तै चिन्तन, मनन, ध्यान अनि यसरी नै ओमकार ध्वनिको उच्चारण अनि यस्तै ध्वनिजनित श्रवणद्वारा जसरी हुन्छ हामीले आफ्नो चेतन विकासको लागि, बौद्धिक श्रमको लागि अनुकूलता बनाउनु हो, वातावरण तयार गर्नु हो। अथवा यसलाई आध्यात्मिक उपलब्धिबाट छुट्याएर नहेरिकन आध्यात्मिक उपलब्धिको लागि नै हेर्नुपर्नेछ। यसको लक्ष्य यही ईश्वरत्व रहनेछ, यसको लक्ष्य केवल मोक्ष नै रहनेछ यहाँ। अतः हामीले समग्र लक्ष्यलाई जुन ध्वनिको होस् या आँखाको होस् या जुनसुकै इन्द्रियको होस्, जुनसुकै इन्द्रियको कार्य होस्, यसलाई छुट्याएर नभएर समग्र योगद्वारा आध्यात्मिक लक्ष्यको लागि नै उन्मुख बनाउनु पर्नेछ। अब ध्वनिमै जाउँ। ध्वनि विज्ञानलाई हामीले ठिकसँग जान्यौँ भने जुन सङ्गीतको आज हामीले जुन विक्षिप्त रूपमा उपयोग गरिरहेका छौँ, यसलाई पनि जुन यही ध्वनिमा ल्याएर जोडेर उपयोग गर्न सक्यौँ भने आध्यात्मिक ऊर्जा यति अनुकूल बन्दछ, जुन आध्यात्मिक ऊर्जा शरीर मण्डलमा जुन आभा मण्डल बनाएर हामीले जुन अनुकूलता दिन्छौँ, यो अत्यन्त लाभदायी रहनेछ। आहार जुन स्वास्थ्यको लागि जसरी हामीले अनुकूल बनाउँछौँ, त्यसरी नै आध्यात्मिक अनुकूलताको लागि आफ्नो आभा मण्डल र यस आभा मण्डलको अनुकूलताको लागि ध्वनिको जुन सामर्थ्य छ, ध्वनिको जुन शक्ति छ, ध्वनिको जुन उपयोग छ, यो अत्यन्त सहायक सिद्ध छ। अतः ओमकार ध्वनिको उच्चारणद्वारा र यस्तै ध्वनिको श्रवणद्वारा हामीले आफ्नो आभा मण्डललाई, आफ्नो औरा विज्ञानलाई, आफ्नो जुन प्राणायाम श्वासको जुन शक्ति छ, जुन शरीर मण्डलमा जुन यसको वातावरण तयार गर्नु छ, यसलाई हामीले ठिक र स्वस्थ बनायौँ भने आध्यात्मिक उपलब्धि स्वतः बन्दछ, अनुकूल बन्दछ। हाम्रो व्यवहारिकता नै अपाङ्गता भएको कारण नै हामीले आध्यात्मिक उपलब्धि जुन ईश्वरत्व र मानिसको जुन भेद, जुन दूरी कायम गरेका छौँ, जुन अपाङ्गता यहाँ खडा भएको छ, यो हाम्रो व्यवहारिकताद्वारा नै संस्कारिक मानिसले नै यो अपाङ्गता बेहोरिरहेको छ। अतः पहिला हामीले यो सपाङ्गतालाई, यो शरीर मण्डलको जुन भौतिक सपाङ्गता हो, यसलाई हामीले ठिकसँग ध्यान दिन सक्यौँ भने आध्यात्मिक उपलब्धिको लागि त्यस्तो दुःखद साधना वा कठोर र कष्टकर साधनाको कुनै पनि थोरै पनि असहजता भोग्नुपर्ने छैन। जस्तो आज आध्यात्मिक क्षेत्रमा देख्न सक्दछौँ, जुन कष्टकर र जुन अनौठो लाग्ने साधनाहरू हामीले देख्न सक्दछौँ, त्यो बिल्कुलै गलत छ। यस्तो कठोरताको कुनै पनि मूल्य छैन। अतः हामी सहजतापूर्वक वैज्ञानिक रूपले जानेर मात्र यस आध्यात्मिक लक्ष्यलाई अनुकूल बनायौँ भने हाम्रो जीवनको विकास ठिक ढङ्गले गर्न सक्छौँ र यसको कार्यान्वयन पनि ठिक ढङ्गले गर्न सक्छौँ। अतः ध्वनिद्वारा यस शरीर मण्डलको सपाङ्गता होस् वा जुन मानिसको व्यवहार, जुन कार्यान्वयनको पक्ष छ, यसलाई सपाङ्ग बनाउनमा जुन आध्यात्मिक ऊर्जाको नै उपयोग छ, यो शरीरमा नै आएर लागू गर्ने हो, शरीरमा नै जोडिने भएकाले यसलाई महत्त्वपूर्ण रूपमा लिएर ओमकार ध्वनिको उच्चारण, प्राणायाम, योग, ध्यान, चिन्तन, मनन जस्तै आध्यात्मिक साधनामा जुन साधनाहरू उपयोग गरिन्छ, यसलाई पनि उपयोग गर्न सकियो भने हाम्रो शरीर मण्डलको स्वास्थ्य, जुन आहारले शरीरको भित्री संरचनालाई स्वास्थ्य दिन्छ, यसरी नै बाहिरी मण्डललाई, आभा मण्डललाई ध्वनिले स्वस्थता दिन्छ। अतः ध्वनिको स्वस्थताको लागि, ध्वनिको स्वास्थ्यको लागि हामीले देख्न सक्छौँ आध्यात्मिक लाइनमा जुन एकान्तको उपयोग गर्छौँ या जुन साधनामा आँखा र कानलाई विशेष महत्त्व दिएर उपयोग गर्ने गर्छौँ। ध्यानमा आँखा बन्द गर्नु र एकान्तमा जुन कानको शान्ति हो यसलाई कायम गर्नु, यो केवल अनुकूलता, शरीर मण्डलको अनुकूलताको लागि नै हो। हामीले कान र आँखा मात्र नभएर जिब्रो स्वादको जुन आहारको सम्बन्धमा छ, यस आहारलाई जुन स्वादद्वारा सबै स्वादलाई उपयोगी बनाएर जुन आहारमा छनौट नगरेर, यसको चर्चा मैले अन्त गर्नेछु। यसरी नै ध्वनिलाई पनि जुन आहारमा स्वादको जुन छनौट छ, ध्वनिमा जुन कानले पनि छनौट गर्ने गर्दछ, यसलाई पनि स्वस्थ बनाउनको लागि जुन ध्वनिमा विचरण गर्न सक्ने क्षमता बनाउनको लागि, सबै ध्वनि उपयोगी बनाउनको लागि, सबै ध्वनिलाई सहज रूपमा उपयोग गर्नको लागि र ध्वनिलाई उच्चारणद्वारा जुन उपयोगिता छ यसलाई ठिक ढङ्गले लिनको लागि ओमकार ध्वनिको उच्चारण र जुन ओमकार ध्वनिको प्रभाव छ, यही प्रभाव अनुकूल नै सङ्गीतलाई, सङ्गीतको जुन अनुकूलतालाई हामीले आध्यात्मिक अनुकूलता वा जीवन विकासको अनुकूलता दिन सक्यौँ भने अत्यन्त सहायक सिद्ध रहनेछ। जस्तो हामीले ध्वनिलाई एउटा वनस्पतिमा पनि लगेर प्रयोग गरिसकेका छौँ, जुन ध्वनि सहज ध्वनि या शास्त्रीय ध्वनिलाई लगेर एउटा खेतीबालीमा सुनाउने हो भने उसले दिने फल र अहिले।